अब हाम्रो यो आन्दोलन किन भइरहेछ भन्ने कारण चाहिँ मूल त जसरी हाम्रो कन्ज्युमर कोर्टबाट चिकित्सकहरूलाई लापरवाही भयो भनेर जरिवाना तोकिएको छ। हुन त पूर्ण पाठ आएको छैन, तैपनि त्यो मिडियामा आएको हुनाले चिकित्सकहरू र चिकित्सक मात्रै नभएर स्वास्थ्यकर्मीहरू पनि काम गर्नमा डर त्रास फैलेको हुनाले यो के कस्तो हो भनेर आन्दोलनमा आएको हो। अब हाम्रो दुई तिनवटा मागहरू छ हैन। एउटा माग चाहिँ तपाईँको हाम्रो यो ऐन अलिकति स्लाइटली परिवर्तन हुनुपर्छ। चिकित्सक शास्त्र वा हाम्रो सेवाहरू भने चाहिँ अरू सेवा भन्दा अलिकति फरक छ, किनकि यो सेवामा ग्यारेन्टी भन्ने हुँदैन, हामीले सक्दो प्रयास गर्ने हो हैन। र प्रयास गर्दा गर्दाखेरि पनि कतिवटा केसमा बिरामीहरूको मृत्यु पनि हुन्छ, त्यो स्वाभाविक नै हो हैन। आजकल अस्पतालमै जन्म हुन्छ र अस्पतालमै मृत्यु हुन्छ। तर यो भन्दैमा अब जुनसुकै मृत्युलाई पनि लापरवाही भनेर क्षतिपूर्ति तिर्ने हो भने हाम्रो चिकित्सक शास्त्र नै धरापमा हुने र पुरा राष्ट्रिय नै धरापमा हुने अवस्था देखेको हुनाले यो आन्दोलन गरेको हो। नेग्लिजेन्स भने के हो र एरर भन्ने, मेडिकल नेग्लिजेन्स भने के हो र मेडिकल एरर भन्ने के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। यहाँतिर कुनै बिरामीको मृत्यु भयो भन्ने बित्तिकै मेडिकल नेग्लिजेन्स भयो भनेर बाहिर फैलिन्छ हैन, लापरवाही भयो भनेर हुन्छ र बिरामीको पक्षबाट नारा जुलुसहरू पनि हुने गरेछ। तर त्यो साँच्चैकै नेग्लिजेन्स भएको हो कि होइन वा लापरवाही भएको हो कि होइन त्यो भिडले भन्ने होइन नि त। त्यसको लागि त नेपाल चिकित्सक काउन्सिल छ, नेपाल मेडिकल काउन्सिल छ, र त्यो मेडिकल काउन्सिलमा पनि विशेष जुन फिल्डको विशेषज्ञहरू बोलाएर उहाँहरूको सरसल्लाह लिन्छ। अब जस्तो म आँखा भयो भने आँखामा केही लापरवाही भएको शङ्का गरेको भए चाहिँ मेडिकल काउन्सिलले आँखाको वरिष्ठ डाक्टर साहबहरूलाई बोलाएर के यस्तो यस्तो केस छ हैन, यो के भएको हो भनेर भन्नुहुन्छ। अब उहाँहरूले लापरवाही भयो भनेर भन्नुभयो भने मेडिकल काउन्सिलले लापरवाही भयो भनेर भन्छ र त्यो चाहिँ पछि गएर क्षतिपूर्ति तिर्ने हो। क्षतिपूर्ति तिर्ने भन्ने नतिर्ने भन्ने कुरा होइन हैन। जुनसुकै निकायले पनि क्षतिपूर्ति तिर्नै पर्छ यदि दोषी हो भने। तर दोष नभइकन पनि कसरी क्षतिपूर्ति तिर्ने र क्षतिपूर्ति तिर्दाखेरि पनि रिजनेबल हुनुपर्छ हैन। किनकि हुन त मान्छेको ज्यानको मोलतोल हुँदैन, तैपनि मृत्यु भयो भने नेग्लिजेन्स भयो भने पनि करोडौँ तिराउन कतिको स्वाभाविक हो हैन। हामीले विदेशको प्र्याक्टिस हेरेर मात्रै हुँदैन, किनकि विदेशको प्र्याक्टिस गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँतिर सबै कुराको सुविधा हुन्छ। यहाँ अझ पनि नेपालमा हामीले पढिराखेको छौँ नि, कतिजना अस्पताल जाने क्रममै के अरे हाम्रो स्वास्थ्यकर्मीहरूले बाटोमै बच्चाको डेलिभरी गर्नुपर्ने अवस्था पनि छ। अब यो लागू भएपछि चाहिँ उहाँहरूले चाहिँ त्यो डेलिभरी गर्न आँट गर्नु हुँदैन, किनकि भोलि त्यो बच्चालाई वा आमालाई केही भयो भने ए किन बाटोमा डेलिभरी गर्यो भनेर भन्छ। त्यो त डेलिभरी त अस्पतालमै गर्ने हो, तर बच्चा निक्लिन आँटेछ भने त बाटोमा पनि गर्नुपर्ने अवस्था हुनसक्छ हैन। र भोलि कुनै पनि चिकित्सकले बाटोमा लडिराखेको वा घाउ भएको मान्छेलाई सहयोग गर्दैन, किनकि लापरवाही भयो भनेर दोष आउँछ भनेर। त्यसले गर्दाखेरि यो समस्या हो। र हामीले एउटा कुरा अझै राम्ररी बुझ्नुपर्छ कि रक्सी खाएर अस्पतालमा गएर काम गर्ने तिनीहरू चाहिँ नेग्लिजेन्सी नै हो। त्यसलाई त इभन मेडिकल काउन्सिलले प्रुफ भयो भने बर्खास्त गर्छ। हाम्रो लाइसेन्स नै हो सबैभन्दा, त्यो लाइसेन्स नै खारेज गरिदिन सम्म क्षमता छ हैन। त्यसले गर्दाखेरि हामी अन्यायमा पऱ्यो भने हामीलाई न्याय दिने अदालत नै हो, तर अदालतबाट पनि अन्याय भएको हो कि भनेर हामीलाई महसुस भएको हो। र अवश्य यो अब पूर्ण पाठ आएपछि दुई तिनवटा केसहरू छ, त्यो चाहिँ अवश्य सर्वोच्च अदालतमा पनि गइहाल्छौँ हामीहरू। समस्त भन्दाखेरि चाहिँ अब यसले चाहिँ यस्तो परिस्थिति कन्ज्युमर कोर्टको डिसिजनले चाहिँ चिकित्सक मात्र नभएर स्वास्थ्यकर्मीहरू सबैजना काम गर्नलाई चाहिँ निराश हुनेछ र कतिजना चाहिँ अझै देश छाडेर विदेश पलायन हुने वातावरण देखिएको छ। अब हाम्रो माग भनेपछि रिजनेबल मागहरू नै छ र जबसम्म यो एड्रेस हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ। र अब यो आन्दोलन अरू आन्दोलनहरू जस्तो किन होइन भने अब भोलि त हामी पेसागत नै काम गर्न असक्षम बनाउने भयो यिनीहरूले। हामी भोलि काममा कसरी गर्ने होइन, हाम्रोमा त ग्यारेन्टी भन्ने हुँदैन। मैले भनिहालेँ नि, भोलि तपाईँ अस्पताल जानुभयो भने तपाईँ त एउटा विश्वासले जानुहुन्छ कि अस्पताल गएर ठिक हुन्छ भनेर, तर 99% ठिक होला तपाईँ, 1% त अझै अवस्था खराब पनि हुनसक्छ नि त। अब त्यो भन्दैमा के अस्पताल नै नजाने र त्यो भन्दैमा के अब जरिवाना गरिदिने, त्यो चाहिँ अलि मिलेन जस्तो लाग्यो। बिरामीहरूलाई अलिकति दुःख चाहिँ भइरहेछ, तर यो दुःख हामीले नगरेर सरकारले गरेको हो, किनकि सरकारले आँखा बन्द गरिराखेको छ, कान थुनिरहेछ, त्यसले गर्दाखेरि दुःख पाइराखेको। तैपनि हामीले इमर्जेन्सीहरू अहिलेसम्म बन्द गरेको छैनौँ, त्यसले गर्दाखेरि इमर्जेन्सीमा उपचार भइरहेछ, तर इमर्जेन्सीमा चाहिँ इमर्जेन्सी केसहरू मात्रै उपचार गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।